हेडफोन्स लगाइरहेको छ यार, केही सुन्दैन यार। एसियन हाइवे भन्नु हुँदैन हौ, एसियन हाइवे भन्यो भने मान्छेले गाली गर्छन्। मेरो धुलो ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ म झापाको दमकमा यसरी छु होइन। आजको दमकको माहौल एकदम तातिएको छ, चुनावले गर्दाखेरि झनै तातिएको छ। अनि आजको यो भिडियोमा म तपाईँहरूलाई चाहिँ दमकदेखि पूर्व कालोपत्रे बाटो कतिको बनेको छ र धुलो चाहिँ यो बाटो बनिसकेपछि कति चाहिँ धुलो चाहिँ कति कम्ती भएको छ र बाटो चाहिँ कति सहज होइन, कति सजिलो भएको छ भनेर म अपडेट दिन लागिरहेको छु। आशा छ भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ। ल ढिला नगरी आजको यात्रालाई हामी सुरु गरौँ। ल तातो झापा 5 नम्बरको तातो अपडेट चाहिँ यस्तो छ होइन। यो कालोपत्रे बाटो भइसकेपछि कति चाहिँ सहज भएको छ त बाटो। अनि अब यो दमकको रतुवा पुल कटिसकेपछि, पूर्व लागिसकेपछि चाहिँ अब यहाँ बिचमा चाहिँ अलिकति होइन यस्तो धुलाम्य बाटो चाहिँ अझै पनि बन्न सकिरहेको छैन होइन। अब मेरो अगाडि हेर्नुहोस्, तपाईँ पाडाजुङ्गी आउनुभन्दा अगाडि चाहिँ हेर्नुहोस् त, अगाडि बाटोको कन्डिसन चाहिँ एकदम यस्तो खराब बाटो छ यहाँ चाहिँ होइन। अब यो बाटो खनेको कारणले गर्दाखेरि एकदम धुलाम्य बाटो भइरहेछ। यतातिर चाहिँ पुरै बाटो खनेर छोडिएको छ। फाइनली चाहिँ हामी कस्तो यार, मान्छे हेडफोन्स लगाएको छ यार, हेडफोन्स लगाइरहेको छ यार, केही सुन्दैन यार। ल यो चाहिँ पाडाजुङ्गी चोक हो साथीहरू होइन। अब यो पाडाजुङ्गी चोकमा यहाँदेखि चाहिँ तपाईँको पिच रोड यस्तो बनेको छ होइन। अनि अब म चट्ट तरिकाले कति छिटो चाहिँ पुगिने रहेछ भनेर चाहिँ बाटो कति सजिलो र कति कम समयमा धुलो नखाइकन होइन सर्टेन ठाउँहरू पुगिन्छ भनेर म अब यो यात्रा सुरु गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु है त। ल हेर्नुहोस्, धेरै सजिलो बाटो भइसकेको छ होइन। सननन्न गाडी चट्ट बाइक कुदाउँदा गजब मजा छ हेर्नुहोस्। अब बिचमा यसरी अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बिचबिचमा चाहिँ अलिक थोरै थोरै बाटोहरू बन्न बाँकी छ। त्योदेखि बाहेक त अब कालोपत्रे दामी तरिकाको बनिसकेको छ। ल हेर्नुहोस् कति छिटो यहाँ आइपुगेँ म। साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, लेफ्ट साइड चाहिँ अझै पनि कालोपत्रे भइ नसकेको अवस्था छ भने अब राइट साइड चाहिँ यसरी सननन्न तरिकाले गाडी बाइक कुद्ने भइसकेको छ। अब यसरी यो रफ्तारमा भलै एक साइड नै भए पनि यो रफ्तारमा अब कालोपत्रे बनेको देख्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ मलाई। झापामा चुनावी माहौल एकदम तातिएको छ होइन। मैले लास्ट टाइममा चाहिँ झापाको चुनावको भिडियो पनि दुईवटा पोस्ट गरेको थिएँ। अब केपी बाले जित्ने हो कि बालेन शाहले जित्ने हो भनेर होइन। अब माहौल चाहिँ एकदम तातिएको छ। अब सम्भावना गाउँको तपाईँको भित्रभित्र चाहिँ होइन केपी ओलीको समर्थकहरू पनि धेरै भेटेँ मैले होइन। अनि केपी ओलीलाई सपोर्ट गर्ने लाइन बाई लाइन गाडीहरू होइन, मान्छेहरू पनि उस्तै, स्पेसली अलिकति एज भएको मान्छेहरू हुनुहुन्छ नि होइन, अलिकति उमेर ढल्केका। यो पाइप हो क्या, उमेर पुगेका मान्छेहरूले चाहिँ केपी ओलीलाई नै सपोर्ट गर्ने देखियो भने भर्खरका युवाहरूले चाहिँ बालेन शाहलाई सपोर्ट गर्ने देखिएको छ। अब मान्छेहरूको चाहिँ अहिलेसम्म केही भन्ने अवस्था चाहिँ छैन क्या। अब बाहिर एउटा पार्टीमा कुदिरहेको हुन्छन्, भित्र कठोर तरिकाले सपोर्ट गरिरहेछन्। ल हेर्नुहोस् साथीहरू होइन, यो साइड साइडमा मेरो साइडमा तपाईँहरूले देख्नुहुन्छ। अब यो चाहिँ सीतापुरी कटेर हामी चुलाचुली मोड पनि कटेर केर्खा आइपुग्न लाग्यौँ। पल्लो साइडमा पनि कालोपत्रे बाटो भइसकेको छ भने अब केर्खा आइपुग्न लाग्दाखेरि यो साइड अब यही ठाउँबाट अब आगामी भविष्यको प्रधानमन्त्री को हुने भन्ने कुरा चाहिँ यहाँकै जनताहरूले, मतदाताहरूले चुनेर गएको व्यक्ति नै प्रधानमन्त्री बन्ने भावी सम्भावना छ, धेरैभन्दा धेरै सम्भावना छ। त्यस भएको कारणले गर्दाखेरि अब देशभरिका मतदाताहरूले अनि देशदेखि बाहेक विदेशमा रहेको नेपाली अथवा नन नेपालीहरू सबैको चासोको विषय चाहिँ झापा क्षेत्र नम्बर, चुनाव क्षेत्र नम्बर 5। ओहो साथीहरू, धुलो ल हेर्नुहोस्, अब यहाँ चाहिँ साँच्चीकै धुलो खाइयो। ल हेर्नुहोस् त, उतापट्टिको साइडमा पनि धुलाम्य बाटो छ, यता पनि धुलाम्य बाटो छ। बाटो चाहिँ लास्टै बिग्रिसकेको रहेछ। ल हेर्नुहोस् त, केर्खा आइपुग्न आँट्यो, बाटोको कन्डिसन चाहिँ यस्तो खराब छ। ल चौकीमा म्यादी पुलिसहरू पनि छन्। यसरी पत्रे बाटो दुई साइडमै यसरी भइसकेको छ। अब हामी यसरी दुई साइडमै कालोपत्रे बाटो चाहिँ चट्ट तरिकाले मजाले बनिसकेको हामीले देख्न सक्छौँ। यो चाहिँ सानो केर्खा हो साथीहरू। अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ त्यो केर्खा आइपुग्नु अगाडि अथवा केर्खा आइपुग्दा चाहिँ हामीले अलिक धुलाम्य बाटो क्रस गर्नु पर्यो भने अहिले चाहिँ अब यसरी दुई साइडमै कालोपत्रे बाटोबाटै हामी यसरी यात्रा गरिरहेका छौँ। धेरै सजिलो भइसकेको छ यात्रा। यसरी सुविधा सम्पन्न यसरी दुई साइडमै कालोपत्रे बाटो भएको देख्न सक्छौँ।
धेरै पिच भइसकेको छ हौ, अब
धेरै पिच भइसकेको छ है, धेरै बाटो पिच रोड भइसकेको छ। राजेश सर, धेरै बाटो चाहिँ खराब देखियो कि पिच देखियो?
धेरै चाहिँ पिचै रहेछ होइन। अब कति बाटो थोरै थोरै रहेछ क्या त्यो। अब लगभग त्यो पनि एक साइडको लगभग भएको छ, अर्को साइडको चाहिँ यो द्रुत गतिमै अगाडि गएको छ।
ओ ओहो,
कन्ट्र्याक्ट टाइम कति के छ, कन्ट्र्याक्ट टाइम भइसक्छ सक्दैन। तर अब एसियन हाइवे भनेपछि अब
एसियन हाइवे भन्नु हुँदैन हौ। एसियन हाइवे भन्यो भने मान्छेले गाली गर्छन्। महेन्द्र हाइवे, स्तर उन्नति गरेको महेन्द्र हाइवे भन्नुपर्छ।
हो र
हो
लगानी नेपाल सरकारको छैन नि त।
छ नि, हो नि।
छ?
एसियन विकास ब्याङ्कमा, एसियाली विकास ब्याङ्कबाट सस्तो सहुलियत दरमा ऋण लिएर नेपाल सरकार अनि जाइकाको
ए ए
तपाईँको संयुक्त प्रयासमा यो जुन पहिलाको महेन्द्र हाइवे भनिन्थ्यो नि,
यो त लुक्साङ जस्तै भयो।
मुस्ताङ जस्तै भइसकेको छ यता। अब यस्तो यस्तो ठाउँमा चाहिँ गार्डनिङ हुन्छ होला सायद, रुख रोप्ने ओर्ने,
लाइट पनि हुनसक्छ, स्ट्रिट लाइटहरू।
स्ट्रिट लाइटहरू हुन्छ। अब यस्तै मात्रै बाटो भइदिए त कति सजिलो सजिलो नि होइन यात्रा त गर्न।
धरानमा गरेको छ नि अहिले होइन।
अब यो बाटोलाई चाहिँ अझै राम्रो बनाउने काममा अलिकति ढिला सुस्ती भएको मैले महसुस गरेको छु। अब यसरी यो डाइभर्जनमा अब गाडीको घुइँचो यति धेरै देख्न सक्छौँ हामी। बाटो चाहिँ यहाँ चाहिँ अब धेरै नै जर्किङ टाइपको बाटो भएकाले गर्दाखेरि अब बाइकहरू एकदम थर्किरहेछ है। ल साथीहरू, हामी चाहिँ फाइनल्ली झिलझिले आइपुग्यौँ।
झिलझिले आइपुग्दासम्ममा हामीले बिचबिचमा रहेको कालोपत्रे बाटोहरू
कुन बाटो हो यो हो कि त्यो चाहिँ होला हौ?
विशेष गरी दुईतर्फे कालोपत्रे बाटोहरूको अपडेट दियौँ तपाईँहरूलाई। अब धेरै चाहिँ बाटो दुईतर्फे कालोपत्र बनेर पिच बनेर धेरै सजिलो भइसकेको देख्यौँ भने अब आंशिक रूपमा बाटोहरू अझै पनि बन्ने क्रम जारी छ। हवस् त साथीहरू, आजको यो बाटोको अपडेट यहीँ टुङ्ग्याउँदैछु र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक अपडेट दिने नै छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियो ब्लगबाट बिदा माग्छु। हवस् त, thank you everyone.